कोरोनाको त्रास बढिरहेको बेला पोखरामा पनि 71 जना चिनिया कामदारलाई क्वारेन्टाइनमा राखिएको छ। नयाँ वर्ष मनाउन चीन पुगेका केही कामदार तथा चीनबाट काम गर्न आएका नयाँ कामदारलाई कोरोनाको लक्षण परीक्षण गर्न पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले क्वारेन्टाइनको व्यवस्था गरेको हो।
पोखरामा 5वटा हस्पिटलमा आइसोलेसन वार्ड राखेको छ भने चाहिँ त्यहाँ पठाउने हिसाबले हामीले राखेका छौँ। र त्यो हिसाबले यो चाहिँ नि अब यदि छ भने कसैको व्यक्तिमा भयो भने छ भने त्यसलाई सङ्क्रमण अरूलाई नहुन, हुनबाट बच्न भनेर हामीले उहाँहरूलाई सेल्फ क्वारेन्टाइनमा राख्दैछौँ। र जहाँसम्म लाग्छ अब निर्माण व्यवसायीले पनि र केही भनौँ न यहाँ आउने अब एउटा चाइनिजहरूले पनि आफू पनि खुद बस्न खोज्छन् कि।
निर्माणाधीन विमानस्थलमा करिब 280 जना चिनिया र 190 जना नेपाली कामदार छन्। हावाहुरीसँगै आएको असिना पानीको कारण कपिलवस्तुमा ठूलो क्षति भएको छ। शुक्रबार दिउँसो 81 हावाहुरीसँगै पानी परेको र हुरी समेत चलेकाले मकै, गहुँ जस्ता अन्नबाली तथा आँप, लिची जस्ता फलफुल एवं तरकारी बालीमा ठूलो क्षति पुगेको हो। गहुँ लगाएदेखि लगातार पानी परेर गहुँ तथा तरकारी बालीलाई क्षति गरिरहेको अवस्थामा असिना पानीले पुरै क्षति गरेको भन्दै स्थानीय कृषकहरू चिन्तित बनेका छन्। असिना पानी सहितको हुरीले पुर्याएको क्षतिको एकिन तथ्याङ्क आइसकेको छैन।